हुन्छ।
भिडियो गरिदिनु पऱ्यो क्या। ल अहिलेको यो खाजा यस्तो छ, अर्ग्यानिक चिज।
अर्ग्यानिक चिज भेट्यो। मजाले खाउँ है।
काम मात्रै गरेर पनि हुँदैन, बिचमा ब्रेक लिएर यसरी खाजा जति पेल्न सक्यो त्यति कामको स्पिड बढ्छ।
मिठो छ मिठो छ।
त्यो के छ त बनाएँ।
यसमा खोर्सानी र
बेसर
बेसार त होइन, खोर्सानी र नुन अलिकति धनियाँ माथि सबै टपिङ गर्न पाए चाहिँ है।
आज खान पाइन्छ।
हो
हो, त्यो व्यवस्था मिलाउने काँक्रा खुवाइछ।
चाहिँ आहा हुँदो होला है।
हामी त जान्छ।
त जान,
तपाईँ
म त जान्न नि। यो काँक्रा खाना थालेपछि को स्कुल जान्छ, स्कुल त छोड्ने हो।
अब यो ढोड काटेपछि अन्य हुन्छ, हामी एक रुख मात्रै काट्थ्यौँ। यो जस्ताको तस्तो रुखमा नराखी फुर्सद हुँदैन तिमीहरूले। यो भिल्ला भरे हामी नभए माथि मात्रै एक रुख काट्थ्यौँ।
के खोज्छ
अब यस नचलाउने भए त बाटो हिँड्ने पनि लगाइदिइहाल्थ्यौँ।
अघि काट्दै भन्नुभयो, काटिदिउँ भन्नु।
बेसार गाह्रो।
होइन, दाल मात्रै हो।
राम्रो थियो।
त्यो बिरामी भएछ भने एउटा भाले त्यो काट्ने कि त्यो काटे त तँलाई स्वाद पर्ला, नभए त
अब नेपाली जेसीहरूले केमा स्वाद पारिछन् खुवाउन, केमा खुवाइछन्
बुवाले यहाँ करेक्सन गर्नुभएको कुरा हेर्ने त खै के जमार्नु भयो?
यो तिते करेला सुगर प्रेसर दमलाई धम्कियालाई सबै निको हुने यो
औषधिहरू त्यसो भए बन्द त भयो।
पर्दैन। प्रेसरका लागि च्याख्ला र यो तिते करेला खायो भने त्यसको जति भए नि घट्छ। च्याख्ला खान मान्दैन अहिलेका मान्छे, चामलमा जन्मेको भने जस्तो गरेका छन्।
चामल मात्रै
मेरो
के खाना
यो डाक्टरहरूले थाहा नपाएर त होला नि है,
140/90 थियो,
डाक्टर त्यो अहिले पढेका हुन्, पढेकाले चाहिँ जानेको हुन्छ।
मेरो नि 140/90 थियो। यो खाएपछि घटेर अहिले 110 20/60 भएको छ। सबैजनाले करेला खानु।
गलत मेसेज होला है, बोल्न पायो भने त्यसरी जे पायो त्यही जथाभावी बोल्ने है। यो त फेरि ठाउँमा जाने कुरा हो है, राम्ररी बोल्नुपर्ने हुन्छ। यो मजाक गर्ने विषय होइन,
प्रेसर हुने मान्छेले तिते करेला च्याख्ला बराबर केही होइन। एक हप्ता खायो भने त्यो स्वाद स्वस्थ हुन्छ।
मान्छेको स्वास्थ्यसँग मजाक गर्न पाइँदैन। कुन टपिकसँग बोल्दैछौँ भनेर एकदम संवेदनशील भएर बोल्नुपर्ने हुन्छ।
होइन, मैले त गफ लाउने हो, अब त अर्को कुरो हो नि भिडियो हाल्ने। मलाई
भिडियो हाल्नु त कसरी एडिट गरेर हाल्छ, के गरेर हाल्छ होइन।
के बढाइ चढाइ कसरी हाले भनिदिने हो नि।
हाम्रो यहाँ खड्का गुन्डाज भाइ पनि आउँदैछ, भिडियोमा आयो है भाइले।
हाम्रो सर झर्छ
भाइको चाहिँ ड्युटी 9 बजेबाट हो, भाइ झरिसक्यो।
स्यालले खान्छ भनेर यो बाटो गर्दै।
भाइलाई यहाँ डेली भेट्छौँ हामी
भाइको ड्युटी के हो अचेल भाइ?
भन्ज्याङमा, वडा कार्यालयमा गर्छ अफिस
अफिस
अब यसले त ऊ सिक्दैछ त, अब यो 10-8 वर्षपछि वडा अध्यक्ष हुन्छ।
हो नि त, हो नि त।
त्यो हरेक कुरो बुझेपछि त्यही जानेर काम गर्ने त हो नि।
त्यो अब कुन क्षेत्रसँग सम्बन्धित काम जानेपछि त अब उसले त उठ्ने भइहाल्यो नि।
हो।
बोली बचन नि यसको राम्रो छ, हिँडाइ पनि कस्केर हिँड्छ।
हो त। यहाँ हिँड्दा पनि छपक्क ढुङ्गा नलडेको नि हिँड्छ जस्तो ओह्रालो बाटोमा पनि।
ल साथीहरू भयो अहिलेको हाँसी मजाक यहीँ सक्यो।
रासपाले खुलाइराखेको छ त।
बाई।